पुग्न पुग्न आँटेपछि सोझ्याइदेऊ क्या, त्यसो भए त्यसकै फोर्सले अलिकति जान्छ। अब यता तान्नुपर्छ, यतातिर।
हामी फेवाताल, नेपालको प्रसिद्ध तालमा
यता तान, यता यता धेरै गयो।
माछा पुछ्ने पनि हेर्न पाएको
भयो
यता तान, यता मतिर धेरै गयो के घुमाउ।
हामी बोटिङ गर्दैछौँ।
जाउँ।
यसै सन्दर्भमा अहिले बेलुका बेलुका तपाईँको के हुन्छ भन्दाखेरि हिमाल देखिएको जस्तो स्थिति छ।
बढी बाङ्गो भयो यार, यो त बढी बाङ्गो।
यता तान, यता मतिर
निश्चित रूपमा हामी के भन्न चाहन्छु,
अलिअलि एकदम मधुरो साँझ भएको कारणले गर्दाखेरि त्यति प्रष्टसँग देखिएको छैन।
सिधा पार, सिधा। त्यो अलिकति जाने बित्तिकै नि त्यसको बेगले सिधा हुन्छ कि।
डाँडा काँडा हरियालीले घेरेर बिचमा तपाईँको
म लाइभ फोटो हालिदिन्छु,
4:45 भन्थ्यो यार त्यसले, कति बज्यो अहिले?
चिन्ता किन गरेको?
कति कति बज्यो? कति बजेर ल्यायो?
5:07मा हिँडेको, 5:31 भयो, अब आफै क्यालकुलेट गर।
मेरो घडीमा आधी घन्टा भएको छैन, 5 मिनट सुन, आधी 5 मिनट पछि आधी घन्टा हुन्छ ठ्याक्कै।
यता तान, यता तान, उता गयो धेरै।
मैले मेरो घडी हेरेको थिएँ।
अब घुमाउनु क्या ठिक्क हुन्छ क्या? बरु चाँडै पुग्यो भने अलिकति पर जाउँ नि त्यहाँबाट।
जाँदा फेरि 20 मिनटमा पुगिन्छ क्या, तेरो न
होइन पुगिँदैन,
होइन पुग्यो भने होइन अलिक त जाउँला नि त, टाइम बच्यो भने।
पुगिँदैन,
घुमेर जाइन्छ नि, जाँदा पनि सिधा जाइन्छ र।
सिधै आयो जाँदाखेरि अहिले घुम्ने जति घुम्ने
घुमाउ कि घुमाउ?
अलिक उता परतिर गर नि।
जाँदा सिधै।
यसो गरौँ कि आशिष, चाँडै पुग्यो भने होइन तिम्रो छेउछाउ अलिक पर
रेस्टुरेन्ट।
ल अब घुमाऊ, अब घुमाऊ, यता तान, यता मतिर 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 ल्याउ न यसलाई।
लाउनु नि त, यताबाट लाने मात्रै घुमाउने।
यो हो नि त घुमेको स्थिति। ल सिधा बनाऊ, सिधा।
अझै घुमाउ है,
पर्दैन पर्दैन, घुम्छ। पाइडल मार न। अब धेरै घुम।
ल भइहाल्यो।
पाइडल मार्न छोड्यो भने बस्तिन्छ कि। अब सिधै जाने ल, दायाँ बायाँ नगरी।
अलिकति अझै घुमाउ है, अलिकति बाङ्गो भयो।
यता गाह्रो पर्छ क्या लान, पानी यता फ्लो भइरहेछ है, उता जान गाह्रो पर्छ। खुट्टा दुख्यो।
जाँदाखेरि चाहिँ टाइम लाग्दैन जस्तो छ है, गाडी हिँडे जस्तो लाग्दैन यार, मात्रै बाङ्गो भयो।
अँ खुट्टा दुख्यो। यता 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 लैजाउँ, यस्तो यस्तो लैजाउँ, त्यो नाउको पछि पछि जाने हिसाबले जाउँ न। तिनीहरूले किनभने पानी काट्ने तरिकाले लगिरहेको हुन्छ क्या, सजिलो।
हामी अब केही नभएर एउटा नाउलाई पछ्याउने तर्खरमा छौँ। सायद केटाहरूको आँखामा म्याग्निफाइङ ग्लास हुनुपर्छ, जसले गर्दा चाहिँ केडी।
हिँड्न त हिँडिराखेको छ पानीमा, यहाँ हेर यस्तो हेर त लो
भयो।
खुट्टा दुख्यो।